सेवा प्रवाहमा नागरिक मैत्री बन्ने, एकदम सीमान्तकृत वर्गप्रति अलिकति सेवा मैत्री भएर अलिकति सहज भएर उनीहरूप्रतिलाई कसरी सहज गर्न सकिन्छ, उनीहरूको सेवा अथवा उनीहरूको समस्याप्रति कसरी चाहिँ सहज गर्न सकिन्छ भन्ने त्यो प्रायोरिटीमा राखेर प्रहरीले काम गरेको छ। यसको लागि सबभन्दा ठुलो कुरा त अब नागरिक मैत्री प्रहरी, व्यवहार सुधार गर्ने कुरा र सबै किसिमको शून्य सहनशीलता। अब जस्तै बेला बखतमा प्रहरीलाई लाग्ने गरेका दोषहरू, आर्थिक अनियमितताका कुराहरूदेखि लिएर अरू धेरै कुराहरू छन्, ती कुरालाई विशुद्ध रूपमा सुधार गरेर जाने सन्दर्भमा पहिला हामी आफू ठिक हुनुपर्छ, आफूभित्रको समस्या समाधान गर्नुपर्छ भन्ने हिसाब आफू हामी ठिक भयो, हामी विशुद्ध व्यवसायी बन्न सक्यो भने नागरिकमा त्यो सेवा प्रवाह गर्न सकिन्छ। नागरिक त्यो अनुभूति हुने गरी सबै सेक्टरमा सेवा पाउने र त्यो अनुभूति हुने अवस्था हुनसक्छ र राज्यप्रतिको विश्वास बढ्न सक्ने अवस्था हुन्छ भन्ने हिसाबले पहिला त हामी आफू ठिक हुनुपर्छ, अनि त्यसपछि नागरिकमा हाम्रो जुन किसिमको विस्तृत जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्न जानुपर्छ भन्ने हिसाबले हामीले गर्नुपर्ने कामहरूको एउटा 2 वर्ष कार्ययोजना बनाएर 14वटा लक्ष्य तोकेर त्यसभित्र 113वटा चाहिँ लक्ष्य तोकेर विभिन्न कार्यक्रम बनाएर हामी त्यो लिगमा गएको अवस्था छ। र सेवा प्रवाहको कुरा गर्दा र यसमा जहिले पनि प्रहरीको मनोबलका कुरा जोडिएका हुन्छन्। मनोबलको कुरा जोडिँदाखेरि त्यहाँ विधि प्रक्रिया, मापदण्ड, अवसरका समान वितरणका कुराहरू पनि हुन्छन्। यसै सन्दर्भमा हामी अहिले माननीय उपप्रधानमन्त्री आइसकेपछि हामीले प्रहरीभित्र सरुवा मापदण्ड इभन सिनियर अफिसरदेखि कार्यालय सहयोगीसम्मको मापदण्ड स्वीकृत गरेर त्यो अनुसार विधिमा गएका छौँ र करिब करिब अहिले त्यसको छनक राम्रो छ। किनकि समस्या आउँछ, समस्या यहाँ त कस्तो रहेछ भने जसको पहुँच छ त्यो पहुँचवाला मान्छेले मात्रै अवसर पाउने अवस्थाको कारणले पनि समस्या आएको थियो। यो कारणले पनि प्रहरीको मनोबल बढेको छ र अहिले जो ढोका चार्न सक्दैनन्, जो चाहिँ शक्तिमा हुँदैनन्, जो चाहिँ पहुँचमा जान सक्दैन, ती व्यक्तिहरूले अहिले स्थान पाएको अवस्था छ।